हामी चर्चा गर्दैछौँ साम्यकी हेसे धम्बो रतु गवाते युन्देके। अब हामीहरू अब प्रथम भूमि प्रमुदिताको चाहिँ गुणहरूको बारेमा अब विशेष रूपमा व्याख्या गर्न चाहँदैछौँ। र विशेष रूपमा व्याख्या गर्न जाँदाखेरि अनि यसमा के के गुणहरू छन् त भन्दाखेरि त्यसको बारेमा चर्चा गर्न जाँदैछौँ। र चर्चा गर्न जाँदाखेरि चाहिँ साला नेबी नापा जुस फाजेन लाबी युन्तेन जुस धम्बोला सिधेस। अब सुरुमा चाहिँ के छ भन्दाखेरि अब प्रमुदिता, अब भनिहालेँ, प्रमुदिता भनेको चाहिँ भूमि हो, प्रथम भूमि हो। र प्रथम भूमि भनेको चाहिँ त्यस्तो अवस्था हो जुन अवस्थामा चाहिँ शून्यता प्रत्यक्ष रूपमा दर्शन गरिएको छ र त्यति बेला करुणा र बोधिचित्त चाहिँ अलग नभएको अवस्था अद्वैतालाई अनि भूमि भनिन्छ। भनेको त त्यति बेला चाहिँ शून्यता प्रत्यक्ष दर्शन गरेको अवस्थालाई भनिन्छ। हो, त्यति बेला उसलाई चाहिँ अब नाम, उसलाई चाहिँ उसको नाम अब पुष्कर भए पनि रमेश भए पनि उसले त्यो प्रथम भूमि प्रमुदिता पाइसकेपछि उसको नाम चाहिँ अबदेखि बोधिसत्व भनेर चाहिँ भनिने हुन्छ अरे है, भनिने हुन्छ। त्यसको बारेमा चर्चा गरिँदैछ। धेने सुन्ते धेनी थोप्रो गिरपाई झ्यान्चु सिम्बा सेजाई डानी कि निये दोष। यसको अर्थ के हो भन्दाखेरि जबदेखि उसले धेनी सुन्थे भनेपछि जबदेखि उसले प्रथम भूमि प्रमुदिता भन्ने भूमि प्राप्त गर्छ, धेनी थोप्रो गिरपाई, जबदेखि उसले प्रमुदिता भन्ने प्रथम भूमि प्राप्त गर्छ तबदेखि उसलाई झ्यान्चु सिम्बा सेजाई डानी उसलाई चाहिँ बोधिसत्व भनेर नाम दिने गरिन्छ अरे। अब यसमा एउटा कुरा छ होइन, प्रथम भूमि पाएपछि मात्रै उसलाई बोधिसत्व भनिन्छ र अनि बोधिचर्या अवतारमा त जब उसले चाहिँ बोधिचित्त उत्पन्न गर्छ उसलाई त्यहाँदेखि नै अनि बोधिसत्व भनेर चिनिन्छ भनेर भनेको छ नि त। अनि यो त दुईजना के यो त विरोध हुँदैन र, यो चाहिँ गलत भएन र भनेर सोध्यो भने गलत भएको छैन। बोधिचित्त दुई किसिमका हुन्छन्, बोधिचित्त दुई किसिमका हुन्छन्, एउटा चाहिँ समृद्धि बोधिचित्त र एउटा चाहिँ परमार्थ बोधिचित्त। समृद्धि बोधिचित्त चाहिँ सम्भार मार्ग, बुद्ध हुनुको लागि पाँचवटा मार्ग छ, सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, ध्यान मार्ग र असत्य मार्ग। त्यसमा चाहिँ सम्भार मार्ग र प्रयोग मार्ग चाहिँ सांसारिक मार्ग हुन्, दर्शन मार्गदेखि असत्य चाहिँ असांसारिक मार्ग हुन्। त्यसमा चाहिँ समृद्धि बोधिचित्त भनेको चाहिँ म सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् र त्यसको लागि म अभ्यास गर्छु भनेर चाहिँ प्रनिधि बोधिचित्त र प्रस्थान बोधिचित्त दुईटा, म सबै प्राणीको लागि बुद्ध हुन सकोस् भनेको चाहिँ प्रनिधि बोधिचित्त, म त्यसको लागि बुद्ध हुनुको लागि म अभ्यास गर्छु भन्यो भने चाहिँ प्रस्थान बोधिचित्त भनिन्छ। यो दुईटा चाहिँ समृद्धि बोधिचित्त हुन्। र यो समृद्धि बोधिचित्त चाहिँ उसले जहिले सांसारिक भएको बेला पनि सम्भार मार्गमा उसले जहिले उत्पन्न गर्छ त्यो बेलादेखि नै उसलाई चाहिँ समृद्धि बोधिचित्त उत्पन्न गर्ने बोधिसत्व भनिन्छ। यो चाहिँ समृद्धि बोधिचित्त उत्पन्न गरेको हुनाले उसलाई चाहिँ समृद्धि बोधिचित्तबाट दिइने नाम हो, उसलाई बोधिसत्व भनेर चिनिन्छ त्यति बेला। तर अहिले हामीले यहाँ कुरा गरेको चाहिँ परमार्थ बोधिचित्त भनेको चाहिँ सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भन्ने भावनाले प्रेरित भएर जब उसले शून्यता प्रत्यक्ष दर्शन गर्छ नि त्यति बेला त्यो शून्यता प्रत्यक्ष दर्शन गर्ने बेलाको मनलाई परमार्थ बोधिचित्त भनिन्छ। र त्यो परमार्थ बोधिचित्तको चाहिँ सुरुवात कहाँबाट हुन्छ त? दर्शन मार्ग अर्थात् शून्यता प्रत्यक्ष दर्शन गरिसकेपछि प्रथम भूमिबाट चाहिँ उसलाई चाहिँ बोधिसत्व नाम दिइन्छ। त्यो नाम चाहिँ परमार्थ बोधिचित्त उत्पन्न गरेको हुनाले, भने मतलब शून्यता प्रत्यक्ष दर्शन गरेको अवस्था, बोधिचित्त उत्पन्न गरेर समिति बोधिचित्त उत्पन्न गरेर शून्यता प्रत्यक्ष दर्शन गरेको अवस्थालाई चाहिँ अनि हामीले चाहिँ परमार्थ बोधिचित्त भनिन्छ। र त्यो जब उसले उत्पन्न गर्छ, जब उसको मनमा उत्पन्न हुन्छ, जब उसको मनमा आउँछ, त्यति बेला उसलाई परमार्थ बोधिचित्तबाट दिइने नाम हो त्यो बोधिसत्व भनिन्छ भनेको है। त्यसकारण बोधिसत्व भन्ने नाम चाहिँ दुईचोटि दिएको छ। एउटा चाहिँ समृद्धि बोधिचित्त, जब उसले सबै प्राणीहरूलाई बुद्ध हुन सकोस् भन्ने नाम निकाल्छ, के अरे विचार निकाल्छ, त्यहाँदेखि नै ऊ बोधिसत्व भइसक्यो। यो चाहिँ समृद्धि बोधिचित्तबाट दिइने नाम हो। परमार्थ बोधिचित्तबाट दिइने नाम चाहिँ अनि प्रथम भूमि प्राप्त गरिसकेपछि उसलाई अनि शून्यता प्रत्यक्ष दर्शन गरेको हुनाले परमार्थ बोधिचित्तबाट दिइने नाम चाहिँ बोधिसत्व हो। यति मात्र फरक हो। त्यसकारण उसले चाहिँ प्रथम भूमि प्राप्त गरे तापनि प्रथम भूमि प्राप्त गर्दाखेरि उसलाई बोधिसत्व भनेर नाम चाहिँ दिइन्छ अरे है। यो चाहिँ पहिलो उसको गुण हो। दोस्रो गुण चाहिँ के भन्दाखेरि धोयन थोपी हुन्थ्यो भने चाहिँ अब उसले धेरै ठुल्ठुलो धोयन थोपीहरू चाहिँ अब उसलाई चाहिँ अर्थहरू सिद्धि गर्ने गुणहरू हुन्छ। कस्तो भन्दाखेरि रिसु केपी हुन्थ्यो भने मतलब अब ऊ चाहिँ बुद्धको जातमा जन्मिएको, उसको एउटा अर्को गुण के भयो त बुद्धको जातमा जन्मिएको गुण चाहिँ कस्तो भन्दाखेरि दिनी धेसिन सेपा नामकी रिक्सु हङ केपा तेस। यसको अर्थ के भन्दाखेरि दिनी यो प्रथमै प्राप्त गरेको बोधिसत्व अब चाहिँ बुद्धको जातमा जन्मियो अरे, अब चाहिँ बुद्धको जातमा जन्मियो। अब समृद्धि बोधिचित्त उत्पन्न गरेर चाहिँ बोधिसत्व भएकोहरू पनि बुद्धको जातमा जन्मिए तापनि उनीहरू चाहिँ शून्यता प्रत्यक्ष दर्शन गर्न नसकेको हुनाले उनीहरू अझै पनि सांसारिक भएको हुनाले यदि उनीहरूलाई चाहिँ कुनै मान्छेले बाधा गरिदियो अथवा अरू धर्म ठिक छ अथवा उनीहरूको मनमा चाहिँ अब राग द्वेष यदि ठुलो भयो भने उसले त्यो बुद्ध धर्म छोडेर महायानलाई छोडेर अरू धर्म पनि लान सक्छ, पाप पनि गर्न सक्छ होइन। समृद्धि बोधिचित्त उत्पन्न मात्र गर्दाखेरि चाहिँ ऊ संसारबाट नतरेको हुनाले सांसारिक भएको अवस्थामा समृद्धि बोधिचित्त उत्पन्न गरे पनि ऊ चाहिँ अरू नै विघ्न बाधाहरूले गर्दाखेरि आफ्नो त्यो बाटोलाई छोडेर जान सक्छ। त्यसकारण बुद्धको जातमा जन्मिए पनि ऊ पूर्णतया बुद्धको जात भएको चाहिँ हुँदैन। बुद्धको जातमा जन्मियो तर त्यो उसले अब बुद्ध त प्राप्त गर्छ कि गर्दैन भन्न सकिँदैन अझै पनि, किनकि उसले त्यहाँ शून्यता प्रत्यक्ष दर्शन गरेको छैन, असांसारिक भएको छैन। तर अहिले चाहिँ प्रथम भूमि प्राप्त गर्दाखेरि चाहिँ उसले शून्यतालाई प्रत्यक्ष दर्शन गरेको अवस्था हो, प्रथम भूमि प्राप्त गरेको अवस्था। अब कुनै पनि हालतमा ऊ अब उसले धर्म, उसले महायान छोड्दैन, ऊ कुनै पनि हालतमा उसले बोधिचित्त छोड्दैन, ऊ बुद्ध हुनलाई अब निश्चय नै ऊ बुद्ध हुन्छ। त्यसकारण प्रथम भूमि प्राप्त गरेको व्यक्ति बोधिसत्वलाई चाहिँ बुद्धको जातमा अब चाहिँ तिमी निश्चय नै बुद्ध हुनेछौ भनेर चाहिँ बुझ्ने भएको हुनाले ऊ निश्चय नै बुद्धको चाहिँ जातमा जन्मिएको हो। त्यसकारण उसको गुण अरू के हो त बुद्धको जातमा जन्मिएको ठहरिन्छ अरे। अब अर्को गुण के हो भन्दाखेरि पान्तो निपि युन्तेन्स। जब उसले प्रथम भूमि पाउँछ दिने कुन्तु जेर सुम्पो थाम्चे पाङपाइन्स छ्यान्चु सिम्पा धेनी गावा छुतु गुरछाङसिङ छ्यान्चु खाम जिक्तेन खामग्या कुन्ने योवर नुपर गुर्बा हिन्स भनेपछि अब यसमा तिनवटा कुरा बताएको छ। प्रथम भूमि प्राप्त गरिसकेपछि प्रथम भूमि प्राप्त गर्दाखेरि दिनी कुन्तु जेर सुम्बो थाम्चे पाङपाइन्स, प्रथम भूमि प्राप्त गर्ने बित्तिकै उसले तिनवटा संसारमा बाँधिने तिनवटा भयानक संसारमा बाँध्ने भयानक तिनवटा कुरा उसले छोड्छ। तिनवटा कुरा कुन चाहिँ भनेको चाहिँ हरेक तर्फबाट चाहिँ उसलाई बाँधिने, संसारमा बाँधिने तिनवटा कुराहरू छन्। त्यो के हो भन्दाखेरि अनि जिक्ता, थेचोम, छुटिम तुसुक भन्छ। जिक्ता भनेको चाहिँ पकड, आत्मग्राह, ग्राहलाई चाहिँ अब जिक्ता भन्छ। ग्राह कस्तो? आत्मग्राह र धर्मग्राह। जस्तै अनि त्यसपछि अनि थेचोम भनेको चाहिँ शङ्का, अर्को छुटिम तुसु भनेको चाहिँ गलत शील पालन गर्ने। यो तिनवटा कुराले संसारमा फसाउँछ। कसरी फसाउँछ भन्दाखेरि अब कुनै एउटा व्यक्तिलाई, अब उसले चाहिँ कुनै एउटा व्यक्ति छ, उसले चाहिँ म आत्मग्राह धर्मग्राह भने त म साँच्चीकैको छु, म साँच्चीकैको छु भन्ने भावना भएपछि मलाई साँच्चीकैको सुख चाहियो, मलाई साँच्चीको दुःख चाहिँदैन। त्यसपछि मलाई मेरो श्रीमती, मेरो छोराछोरी, मेरो सम्पत्ति मैले कमाउने यो साँच्चीकैको छ, यिनीहरू गलत होइन, यिनीहरूलाई सुख दियो भने म सुख हुन्छु, यिनीहरू दुःख दियो भने म दुःख हुन्छु भनेर चाहिँ लाग्छ नि। त्यो लागिसकेपछि के हुन्छ त संसार उसलाई रमाइलो लाग्छ। म साँच्चीकै छु, मेरो परिवार साँच्चीकैको छ, मैले यिनीलाई राम्रो गरेँ भने मैले राम्रो सुख पाउँछु, साँच्चीकैको सुख पाउँछु भनेपछि उसले यसमै रमेर बस्यो भने के हुन्छ त उसले यो संसारको गल्तीहरू देख्दैन। संसारको गल्तीहरू नदेखेपछि संसारको गल्ती भनेको नै अनित्य र दुःख हो। अब उसले संसारको अनित्यता र दुःख देख्दैन, ऊ यसमै रमाएर बस्छ। यसमा रमाएर बसेपछि के हुन्छ त संसारबाट तर्न मन लाग्दैन। त्यसकारण आत्मग्राह धर्मग्राह धेरै भयो भने संसारबाट तर्न मन लाग्दैन, संसारबाट तर्न दिँदैन उसलाई। त्यसकारण यो पहिलो बाधा हो, संसारमा बाधिने बाधा के हो त आत्मग्राह धर्मग्राहले संसारबाट मुक्त हुन दिँदैन। दोस्रो चाहिँ के हो भन्दा शङ्का। यदि ऊ संसारबाट ताक्छु ल जान्छु भने तापनि उसलाई शङ्का हुन्छ। अब यो बुद्धले सिकाएको चाहिँ यो निरोध मार्ग अनि के अरे अनि यो के अरे निरोध मार्ग अरे अनि फल के भन्छ यो अब चार आर्य सत्यहरू चाहिँ होइन, यो साँच्चीकैको चाहिँ मार्ग हो, यो राम्रो हो कि होइन, होइन यो मार्ग सत्य सत्य हो कि होइन, निरोध सत्य सत्य हो कि होइन, संसार दुःख छ भने हो कि होइन होला, हो कि होइन होला भन्ने शङ्का भयो भने के हुन्छ? शङ्का भयो भने ऊ अगाडि बढ्न सक्दैन, उसले निर्तक्क भएर धर्म गर्न सक्दैन, उसले शून्यता अनि प्रज्ञाको अभ्यास गर्न सक्दैन। त्यो गर्न नसकेपछि त्यो संसारमा फस्ने भयो होइन। शङ्काले पनि संसारमा फसाउँछ। एक त आत्मग्राह धर्मग्राह संसारबाट संसारमै रमाइलो देखाइरहेछ र त्यसमाथि पनि संसारबाट मुक्त हुनको लागि उसको मनमा वैराग्य आउँदैन। त्यसपछि र वैराग्य आइहाल्यो भने पनि उसले चाहिँ शङ्का उत्पन्न गर्यो भने सही ढङ्गको धर्म गर्न सकेन है। दोस्रो चाहिँ शङ्का हो, शङ्काले पनि संसारमा बाँध्ने रहेछ। तेस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ छुट्टिङ त्यसो भनेको चाहिँ गलत शील पालना गर्ने। जस्तै अब बुद्ध धर्मको चाहिँ अभ्यास छोडेर अब हिन्दू धर्महरूको जस्तै अब शरीरलाई दुःख दिएर अनि पानीमा चाहिँ के अरे गङ्गामा नुहाएर पापहरू काटिन्छ, त्यस्तो खालको चाहिँ अब गलत धारणाहरू चाहिँ मनमा धेरै लिइरह्यो भने ऊ मोक्षबाट धेरै नै टाढा भइसक्यो अब। त्यसकारण गलत शीलहरू पालना गर्यो भने पनि के अरे संसारमै फसिन्छ। अब संसारमै फसिरहेछ नि त हो। अब गङ्गामा गएर नुहायो भने पाप काटिन्छ भने नुहाउँदा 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 के हुन्छ, त्यो एउटा लालसाले गर्दा त्यही नुहाएर बस्छ। उसले कुनै संसारमा मुक्त हुने धर्म गर्न नसकेपछि त संसारै फस्ने भयो नि त उसको कर्म सबै, होइन र। त्यसकारण प्रथम भूमि प्राप्त गरेका व्यक्तिहरूले चाहिँ आत्मग्राह धर्मग्राह जरैदेखि काटेको हुन्छ। म साँच्चीको छु भन्ने आत्मग्राह र मेरो शरीर साँच्चीको छ भन्ने धर्मग्राह उसले जरैदेखि काटेको हुनाले उसमा आत्मग्राह धर्मग्राह चाहिँ मनमा हुँदैन। एउटा अर्को चाहिँ शङ्का उसको मनमा छैन, किनकि उसले चार आर्य सत्यलाई बुझेर, निरोध सत्य र मार्ग सत्यलाई बुझेर ऊ शून्यता प्रज्ञा र करुणालाई औजार बनाएर प्र्याक्टिस गरेर ऊ प्रथम भूमि प्राप्त गरेको हुनाले त्यो प्र्याक्टिस उसलाई सही लागेको हुनाले 100% उसलाई सही लागेको हुनाले उसले शङ्का उस मनमा छैन। तेस्रोमा चाहिँ उसले सही ढङ्गले चाहिँ आर्य अष्टाङ्गिक मार्ग अभ्यास गरेर ऊ चाहिँ शील राम्रो पालन गरेर चाहिँ मोक्ष प्राप्त गरेको हुनाले उसमा चाहिँ गलत शील छैन। त्यसकारण प्रथम भूमि प्राप्त गरेको व्यक्तिहरूमा तिनवटा संसारमा फस्ने ठुल्ठुलो डरलाग्दो के भन्छ डोरीहरूले उसलाई बाँध्न सकेको छैन। ऊ त्यहाँबाट पूर्णतया मुक्त भइसकेको छ, उसले पूर्णतया यो तिनवटा कुरा त्यागेको छ भनेको। सांसारिक व्यक्तिहरू चाहिँ आत्मग्राह र धर्मग्राहले गर्दा संसारमै रमाइलो देख्छन्, रमाएर बस्छन् र उम्क्यो भने पनि शङ्का लाग्छ अनि जान सक्दैन। शङ्का लाग्छ एउटा पनि एउटा म लाग्छु भन्यो भने पनि गलत अभ्यास गर्छन्, संसारमा फस्छन्। हामीहरू सबैजना सांसारिक त्यस्तै हुन्, तर प्रथम भूमि प्राप्त गरेका बोधिसत्वहरूले त्यसबाट मुक्त भइसके। त्यस कारण हामीले पनि तिनवटा कुरालाई त्याग्नलाई अहिलेदेखि लाग्नुपर्छ। आत्मग्राह, धर्मग्राह एउटा, शङ्का, चार आर्य सत्य ठिक छ कि छैन भनेर शङ्का गर्ने त्यो बानी हटाउनु पर्यो। र तेस्रोमा चाहिँ अनि गलत शीलहरू, गलत धर्महरू प्र्याक्टिस गर्न छोड्नु पर्यो, त्यो पनि बुझेर है पहिलो। त्यसपछि अब बोधिसत्वहरूको चाहिँ अब के भन्छ, झ्यान्जु सेम्पा दिने गावा छेतु गिर्पा सिंह छोटो गिर्स्याङ भने चाहिँ आफूले एकदम राम्रोसित के भन्छ प्रज्ञा उत्पन्न गरेर, करुणा उत्पन्न गरेर, बोधिचित्त उत्पन्न गरेर, शून्यता प्रत्यक्ष दर्शन गरेर प्रथम भूमि प्राप्त गरेको हुनाले उसको मनमा एउटा प्रत्यक्ष शून्यता बुझ्ने अनुभव छ। त्यो अनुभव प्राप्तसित पाएको हुनाले ऊ अब चाँडोभन्दा चाँडोमा बुद्ध हुनेछ है भनेर चाहिँ उसको मन अति नै प्रसन्न हुनेछ, प्रसन्न हुन्छ, खुसी हुन्छ उसको मन है। दोस्रो, तेस्रो चाहिँ के भन्दाखेरि उसमा कस्तो शक्ति हुन्छ भन्दाखेरि उसले चाहेमा जितेन खामगिया कुन्ने यो र न्युपाङ गिर्वाहेन्स, यदि उसले चाह्यो भने 100वटा यो पृथ्वी जस्तो 100वटा संसार चाहिँ एक छिनमै उसले त्यसमा भुइँचालो ल्याउन सक्छ, हल्लाइदिन सक्छ अरे। त्यतिसम्मको उसमा क्यापेसिटी निपा हुन्छ अरे, प्र्याक्टिस निपा भनेको क्षमता हुन्छ अरे है। त्यसै यस्ता गुणहरू अनि त्यो भूमि प्राप्त गर्दाखेरि हुन्छन् भनेर भनिएको छ है। अनि घोमाले देवी हुन्थेन, त्यति मात्र होइन कि अनि घोमाले देवी हुन्थेन भनेपछि अब होमाले देवी हुन्थेन भनेको चाहिँ साने साछिन साने सानो छेचिङ खोमा रतो डोरेको थेचे दि ngेन्ड्रो लाम नाम थाता गाबर ग्योर। अनि गाबर ग्युर भनेको अर्थ चाहिँ यसको अर्थ के हो भन्दाखेरि चाहिँ साने सानो छेचिङ खोमा रतो डोर ग्योर, यसको अर्थ यो हो। त्यति मात्र होइन, प्रथम भूमि प्राप्त गरिसकेपछि साने सानो चाहिँ घोमा रतो, प्रथम भूमि प्राप्त गरेपछि उसले चाहिँ गरेको अभ्यास यति जोडको हुन्छ कि उसले दोस्रो भूमि चाँडै पाउँछ, तेस्रो भूमि चाँडै पाउँछ, चाँडो चाँडो बुद्ध हुन्छ अरे। त्यस कारण ऊ माथि माथि खुड्किला प्रथम भूमि दोस्रो भूमि गर्दै भूमिहरूको खुड्किला चाँडोभन्दा चाँडो उसले प्राप्त गर्दै जान्छ है। त्यो चाहिँ दे ngेन्ड्रो लाममा थाहा गब त्यति बेला प्रथम भूमि प्राप्त गरिसकेपछि उसको कतै पनि नर्क प्रेत पशु दुर्गतिमा फस्ने लक्षण कर्म उसले कहिले पनि बनाउँदैन, नबनाएपछि ऊ कहिले पनि नर्क प्रेत पशुमा कहिले पनि जान पर्दैन भनेको छ है। अब प्रयोग मार्गमा चाहिँ एउटा लेभल छ, एउटा शान्ति भन्ने एउटा लेभल छ। त्यति बेला पुगेपछि चाहिँ नर्क जाँदैन भनेको छ। त्यति बेला चाहिँ के हो भन्दाखेरि चाहिँ प्रथम भूमि प्राप्त नगरेको अवस्था प्रयोग मार्ग भनेको चाहिँ सम्भार मार्ग पहिला, त्यसपछि प्रयोग मार्ग। प्रयोग मार्गमा चारवटा यहाँ लेभल छ, त्यसमध्ये एउटा क्षान्तिमा पनि पुग्दाखेरि नर्क जाँदैन भनेको छ। तर त्यो भनेको चाहिँ नर्क जाने हेतु भए पनि त्यसलाई चाहिँ धेरै ठुलो पुण्यले गर्दाखेरि नर्क जाने चाहिँ बाधा गरेको छ, त्यो जान नसक्ने अवस्था बनाइएको हो भनेको। जाने हेतु त छ, उसले पाप कर्म पहिले गरेको त छ नि त छ, तर त्यहाँ जानको लागि उसले चाहिँ धेरै ठुलो पुण्य गरेको हुनाले त्यहाँ तत्काल ऊ जान सक्दैन। त्यसकारण पनि अनि क्षान्ति प्राप्त गर्दाखेरि चाहिँ प्रयोग मार्गको क्षान्ति प्राप्त गर्दाखेरि चाहिँ नर्क जाँदैन भनेर भनिएको हो। अहिले यहाँ चाहिँ नर्क जाँदैन भनेको चाहिँ उसले हेतु नै पुरै नष्ट गरिसक्यो। प्रथम प्राप्त गर्ने व्यक्तिले चाहिँ हेतु नै पुरै नष्ट गरेको हुनाले ऊ नर्क कहिले पनि जाँदैन अब, त्यो भनेको हो है। अब यो यहाँसम्म चाहिँ त्यो कुरा भयो। अनि त्यसपछि घुमे नुबी हुन्थेन अनि होमाले दिव्य हुन्थेन। त्यसपछि अर्को एउटा के श्लोक छ भन्दा धेछे दी सोसो के हो सानाम थाम्जे से भनेर भनेको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ धेछे त्यति बेला दी सोसो के हो सानाम थाम्जे से, र यो प्राप्त गर्ने बेलामा र प्रथम भूमि प्राप्त गर्ने बेलामा उसले चाहिँ ऊ असांसारिक भइसकेको हुनाले ऊ सांसारिक प्राणीहरू जस्तै संसारमा राग द्वेष मोहले गरेर जमिनु पर्ने, राग द्वेष मोहले गरेर पीडा भोगेर छाउडे लोकमा चाहिँ त्यो घट्टोको त्यो मिसिन जस्तै घुमेर बस्नुपर्ने त्यो कर्म सबै उसले नाश गरेको हुनाले अब यो प्रथम भूमि प्राप्त गर्ने व्यक्ति कहिले पनि सांसारिक व्यक्ति जस्तै फेरि पनि संसारमा जमिएर दुःख भोग्नु पर्ने, राग द्वेष मोहले गर्दा जमिनु पर्दैन। ऊ आफू खुसीले चाहिँ जमिन सक्छ, तर राग द्वेष मोहले गर्दाखेरि अनि अस्वतन्त्र भएर जमिनु पर्ने उसको कर्म चाहिँ अब हुँदैन भनेको